नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar मा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ। आज 17औं दिन हामी कमन आर्टिकल मिस्टेकको बारेमा पढ्दैछौँ र यस्ता गल्तीहरू चाहिँ विद्यार्थीले प्राय गर्छन् र विशेष गरेर परीक्षामा अथवा दैनिक बोलीचालीको भाषामा पनि उनीहरूले गल्ती गरिराखेका हुन्छन्। जस्तो गल्ती किन हुन्छ त भन्यो भने उनीहरू जेनरल हो कि स्पेसिफिक हो छुट्याउन सक्दैनन्, सिङ्गुलर हो कि प्लुरल हो त्यसमा ध्यान दिँदैनन्, काउन्टेबल हो कि अनकाउन्टेबल हो त्यसको वास्ता गर्दैनन् र यी सब बुझेपछि के हुन्छ त गल्ती घट्छ, थोरै गल्ती हुन्छ। यदि हामीले general, specific, singular, plural, countable, uncountable राम्रोसँग बुझ्यौँ भने हाम्रो गल्ती के हुन्छ, थोरै हुन्छ, घट्छ। जस्तो पहिलो गल्ती अब सिङ्गुलर नाउनमा आर्टिकल प्रयोग नगर्नु, यो पहिलो गल्ती हो। जस्तो I saw dog, डग भनेको सिङ्गुलर नाउन हो, यहाँ आर्टिकल हुनुपर्ने छैन, त्यसो भए थप्नु पर्यो, I saw a dog गर्नु पर्यो। यसै गरी सी is teacher, यहाँ पनि आर्टिकल छैन, थप्नु पर्यो, सी is a teacher गर्नु पर्यो। अब नियम के हो त, सिङ्गुलर काउन्टेबल नाउन भए एउटा न एउटा आर्टिकल लाग्छ। अब अर्को जेनरल अर्थ छ तर दको प्रयोग गर्यो, त्यो अर्को गल्ती। दको प्रयोग कहाँ हुन्छ, स्पेसिफिकमा हुन्छ, जेनरलमा हुँदैन। जस्तो the dogs are loyal, कुकुरहरू वफादार हुन्छन्, यो सबै कुकुरलाई भनेको, त्यस कारण द प्रयोग हुँदैन जेनरल मिनिङमा। यसमा के हुन्छ त, डग्स मात्रै हुन्छ, डग्स are loyal हुन्छ। यसरी books, the books are useful, यो पनि गल्ती भयो। बुक्स भनेको अब जेनरल अर्थमा किताब उपयोगी हुन्छ भनेको, त्यस कारण जेनरल मिनिङमा चाहिँ आर्टिकल प्रयोग हुँदैन। हामीले के गर्नु पर्यो, बुक्स are useful गर्नु पर्यो। भनेपछि जेनरल मिनिङ छ भने कुनै पनि प्रकारको आर्टिकल प्रयोग नगर्ने। अब the specific अर्थ छ, द प्रयोग भएन, यो पनि गल्ती भयो। जस्तो I saw a dog, dog was barking। अब पहिलोपल्ट हामीले अ डग भन्यौँ, सेकेन्ड मेन्सनमा त के भयो, तोकियो नि त, मैले देखेको कुकुर हो, त्यहाँ आर्टिकल प्रयोग गर्नुपर्ने भएन, त्यसकारण त्यहाँ द प्रयोग गर्नु पर्यो सेकेन्ड मेन्सनमा। जस्तो I saw a dog, the dog was barking गर्नु पर्यो। किन दोस्रोपल्ट डग के भयो, नोन भयो, स्पेसिफिक भयो, त्यसकारण दको प्रयोग हुन्छ। अब अर्को ए र एनको चाहिँ गल्ती प्रयोग गर्ने, अशुद्धसँग प्रयोग गर्ने। अब हामीलाई थाहा छ नि ए र एन कहाँ प्रयोग हुन्छ त, ए भनेको कन्सोनेन्ट साउन्डको अगाडि अर्थात् क ख ग घ को अगाडि ए प्रयोग हुन्छ र अ आ इ ई, ए इ I you vowel हेर्ने होइन, भावेल साउन्ड हेर्ने, त्यसको अगाडि ए प्रयोग हुन्छ। भावेल साउन्डको अगाडि एन, क ख ग घ को कन्सोनेन्ट साउन्डको अगाडि ए। जस्तो अ एप्पल, यो गल्ती भयो, किन यहाँ आ भनेको भावेल साउन्ड हो, त्यस कारण एन हुनु पर्यो, एन एप्पल गर्नु पर्यो। त्यसै गरी एन युनिभर्सिटी, you भनेको त के हो, एइआइओ युमा यु त भावल हो, तर साउन्ड चाहिँ यसको भावल साउन्ड होइन, यो त यु भनेको युनिभर्सिटी य र लबको य हो, यो त क ख अन्तर्गत आउँछ, त्यस कारण अ युनिभर्सिटी गर्नु पर्यो। यस्तो अवस्थामा ए र एन प्रयोग गर्नलाई के गर्नु पर्यो, साउन्ड फलो गर्नु पर्यो, स्पेलिङ हेर्ने होइन। अब अर्को गल्ती, अनकाउन्टेबल नाउनको साथमा आर्टिकल प्रयोग गर्ने। जस्तो अ वाटर, वाटर त अनकाउन्टेबल नाउन हो, त्यसको अगाडि त ए एन लाग्दैन, त्यसकारण वाटर मात्रै गर्नु पर्यो। यसै गरी अ मिल्क हुँदैन, मिल्क मात्रै हुन्छ। बरु के गर्न सक्छौँ हामी, अ ग्लास अफ वाटर, पानीको ग्लास त गर्न सकिन्छ नि, वाटर अनकाउन्टेबल भए पनि ग्लास त काउन्टेबल हो, त्यसकारण अ ग्लास अफ वाटर हामी भन्न सक्छौँ। अथवा स्पेसिफिक छ भने त्यहाँको पानी भनेर the water पनि गर्न सक्छौँ हामी, तर अ वाटर हुँदैन। अब अर्को गल्ती, प्रपर नाउनको साथमा आर्टिकल प्रयोग गर्नु, त्यो पनि अर्को गल्ती हो। जस्तो the Ram is my friend, यो गल्ती हो, किन राम प्रपर नाउन हो, त्यहाँ चाहिँ आर्टिकल हुँदैन, राम is my friend गर्नु पर्यो। यसै गरी the Nepal is beautiful, यो पनि गल्ती भयो, किन नेपाल देशको नाम प्रपर नाउन हो, यसको अगाडि आर्टिकल लाग्दैन, नेपाल is beautiful मात्रै हुन्छ। तर केही देश जो चाहिँ जस्तो अब अफ आएको अथवा यो धेरै प्लुरल भएको त्यो हामीले पढिसकेका छौँ पहिला, त्यस्तोमा चाहिँ द प्रयोग हुन्छ। जस्तो the USA हुन्छ, the Himalayas हुन्छ, यो एउटा मात्रै पर्वत भए माउन्ट एभरेस्ट कुनै पनि आर्टिकल प्रयोग नगर्ने, तर माउन्टेन्स भए धेरै भए the Himalayas गर्ने, यो हामीले पहिल्यै पाठमा पढिसकेका छौँ। अब अर्को गल्ती, प्रोफेसनको साथमा आर्टिकल प्रयोग गर्ने अथवा नगर्ने। जस्तो I am teacher, टिचर भनेको प्रोफेसन हो, जब हो, त्यस कारण आर्टिकल चाहियो। I am a teacher गर्नु पर्यो। सी is engineer, यहाँ पनि आर्टिकल चाहियो, सी is an engineer गर्नु पर्यो। अब हामी एकचोटि भिडियो रोकौँ, त्यसपछि यो अभ्यास गरौँ। तलका वाक्य अशुद्ध छन्, यसलाई शुद्ध गर्नुहोस्, कापीमा टिप्नुहोस् भिडियो रोकेर। I saw dog in street. अब यहाँ के हुन्छ हेर्नुहोस्। The water is important टूमा, 3 she is engineer अनि he bought an university book. पाँचमा the Ram is my friend. छमा dogs are the loyal animals. तपाईँले लेख्न भ्याउनुभयो, अलिक टाइम लाग्छ यो त, सार्नु पऱ्यो। सबै नै कहाँ कहाँ गल्ती छ थाहा हुँदैन अघि। अब गर्नुहोस्, त्यसपछि तपाईँ चेक गर्नुहोस्। I saw a dog हुन्छ, ए थप्नु पऱ्यो। वाटर is important, uncountable नाउनमा आर्टिकल लाग्दैन। सी is an engineer, यो जब प्रोफेसन हो, आर्टिकल लगाउनु पऱ्यो an. He bought a university book, an हुँदैन, अ हुन्छ। He is a university, he bought a university book. अनि यसै गरी राम is my friend, अनि छमा डग्स are loyal animals, यहाँ दुइटैमा चाहिँ आर्टिकल लाग्दैन। संक्षेपमा हामीले गर्ने गल्ती के हो त? एउटा सिङ्गुलर नाउन छ भने आर्टिकल प्रयोग नगर्ने, जेनरल मिनिङ छ भने पनि द प्रयोग गरिदिने, स्पेसिफिक मिनिङमा द प्रयोग नगर्ने, ए र एन चाहिँ भावेल साउन्ड कन्सोनेन्ट साउन्ड नहेरिकन प्रयोग गर्ने र अनकाउन्टेबल नाउनको साथमा आर्टिकल प्रयोग गर्ने। यी सबै हामीले गर्ने सामान्य गल्ती हुन्। अब गोल्डन नियम, गोल्डन रुल के याद गर्नु पर्यो? यदि सिङ्गुलर काउन्टेबल नाउन छ भने ए र एन चाहिन्छ, यदि स्पेसिफिक हो भने द चाहिन्छ, अनि जेनरल, प्लुरल र अनकाउन्टेबल नाउन मिनिङ चाहिँ जेनरल हो भने आर्टिकल जिरो आर्टिकल प्रयोग गर्न हुँदैन। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी 18औँ दिन हामी आर्टिकल प्र्याक्टिस एक्सर्साइज गर्छौँ, पार्ट 1। धन्यवाद।